आमा नमस्ते।
नमस्ते बाबु।
अनि आमा दाउरा बिन्दै हुनुहुन्छ?
दाउरा बिन्न पर्कर बाबु।
ए, अनि के पकाउन थाल्नु भएको छ आमाले?
यिनीहरूलाई रोटी सोटी मकै बन्ने बाबु।
ए, भनेपछि आज छोरीहरूलाई रोटी बनाउन लाउनु भएको थियो?
हजुर हजुर।
छोरी दुईवटा छोरी तपाईँका?
अरू पनि हुन् के अरे बाबु, घर घर गए।
हजुर।
दुईटी यिनी मैले पालेको छु।
ए, भनेपछि अरू छोरी त ठिकै छन् नि आमा?
ठिकै छन् बाबु, आफ्नो दुःख सुख गरेका छन्, खाएका छन्, चाउडी बाहिर छन्।
ए ए अनि यी दुईवटा छोरी मध्ये जेठे कौन हो, कान्छी कौन हो?
त्यो पोल्ली कान्छी हो बाबु, यो साइली हो बिचकी साइली।
ए, अनि यो बिहे गरेर पठाएको, काठमाडौँ पठाएको कसलाई हो? कान्छीलाई कि जेठीलाई, साइलीलाई?
जेठी साइलीलाई साइलीलाई।
साइलीलाई हो। अनि आमा काठमाडौँ बिहे गर्दाखेरि छोरी ठिकै थिइन् आमा?
ठिकै थिइन् बाबु, ठिकै थिइन्।
ए, बिरामी हुनुभएको थिएन?
बिमारी होइन, राम्रै केटाले केटीले मन पारेर त्यहाँबाट बिहा सानसानो बिहा गरिदिएर लिएर गयो बाबु।
हजुर हजुर।
पछि उहाँ गएपछि यस्तो बिमारी निस्केछ, त्यहाँबाट तेरी छोरी बाउलाई हो चाहिँ भन्नु, ल्याऊ बुझाऊ कता गयो गयो।
कति सजिलो आमा है, आज तपाईँले सबै भोग्नु परेको छ।
हजुर
आज छोरीले अनि त्यति बेला राम्रो बिहे गरेर घरबार गरिदिएको भए कति आनन्द हुन्थ्यो तपाईँलाई।
हजुर। हुन्थ्यो हुन्थ्यो बाबु, काठमाडौँ देख्न पाइने भयो, कहिले कसो छोरी भनेर गइहेला भनेर दिएको त यस्तो फाल्न पर्यो। त्यो पेटमा नानी बाबु थाहा भएन, पछि जन्म र त्यो नानी हुर्काउन अजाब छ।
अहिले उहाँले जन्माएको छोरी छन् होइन, त्यो छोरी कसको छोरी हो आमा?
हुर्काउने
त्यो बिहा गरेर पठाएको?
त्यही मान्छे के हो बाबु, मान्छे छोरी त
ए, आज हेर्नुहोस् त, छोरीलाई पनि उसले राम्रोसँग पालिदिएको भए पनि कति राम्रो हुन्थ्यो नि आमा है।
न्वारा नै नभएकी छोरी छिन बाबु। अब बाबु भएन, दाजुभाइ भएन, अब हामीले माउलीले न्वारन गरिदिने कुरो भएन, एउटा बाहुन बोलाएर लिएर गयो त त्यति हो।
अनि आमा तपाईँका छोरा हराएका दुईवटा छोरा पनि आएनन्?
आएनन् त बाबु,
ओहो, कहिले पनि फोन गरेनन् छोराहरूले?
गरेनन् गरेनन्,
किन मन दुखाएर जानुभयो होला छोराहरू हेर्नुहोस् त।
खै केही भनेको होइन र बाबु, अब कमाउन नसकेर हराएको कि मरेर गएको हो कि यिनी बाबुआमालाई स्वाद भेटाउँछु भनेर हो कि बाबु, थाहा भएन।
आज छोराले आमाको दुःख हेरेनन्, देखेनन् होइन?
हेरेनन् बाबु, हेरेनन्, देखेनन्, देख्दैनन्।
कहिलेकाहीँ दसैँ तिहार आउँदा टुप्लुक्क छोरा आउलान् कि भन्ने आशा लाग्छ कि लाग्दैन?
किन नलागोस् बाबु, लाग्छ,
लाग्छ है। बाटो त धेरै कुर्नुहुन्छ आमा।
कुर्ने मात्रै भयो बाबु।
नरुनु आमा, अब के गर्ने, अब सबैको छोरा देख्दा सबैको छोरी देख्दा त मन दुख्छ नि आमा होइन?
हजुर
सुख भन्ने कहिले आएन आमा?
आएन बाबु। माइत पनि आठ भाना थियौँ, राम्ररी खान पाइएन बाबु, हुर्केर यताउता लाग्यो।
ओहो
अब अर्का छोरा दबाटमा परियो, त्यहाँबाट वर्षवटा छोराछोरी भए, तिनै हुर्काइयो बाबु। त्यति सुख भन्ने अब जन्मेर मर्ने बेला भयो बाबु, एउटो दिन सुख मैले देखेँ, कस्तो हुन्छ थाहै भएन बाबु।
ओहो, सुख भन्ने कस्तो हुन्छ थाहै भएन। तपाईँ त धेरै दुःख सहन सक्नु भएको रहेछ आमा। छोरा हराउँदा कति पीडा भयो होला, छोरी यस्तो दिसा पिसाब ठाउँमै गर्ने ठाउँमै बस्ने हुँदा कति पीडा भयो होला।
सोनी बेसरी हुनैछ।
आफू पनि बिरामी होइन?
आज देखो त्यस्तै बाबु, भोलि देखो त्यस्तै। अब आज बेसरी दुःख देखाएर भोलि सुख होला भन्नु पनि भएन। त्यहाँबाट त्यस्तै भन्दै मन बुझाउँदै आइयो छ बाबु, अब त गर्न पनि सकिन्न।
अहिले हेर्नुहोस् त, अब श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमान श्रीमती मध्ये एउटा पुग्लुक्कै केही हुने हो भने झन् कति पीडा होला आमा यहाँ होइन?
हजुर हजुर, कति पीडा होला।
त्यो सोच्दा त झन् पीडा हुन्छ नि।
हजुर हुन्छ, के के हुने हो, के के हुने हो बाबु।
छोराले अस्ति हामी भिडियो बनाएको थियौँ, भिडियो हेरेर पनि छोरा आउँछन् कि भन्ने आशा गर्नुभयो आमा, तर छोरा आएनन्।
भएन भएन बाबु, अचल त आसी लाग्न छोडो।
भिडियो त जता कति पुग्यो नि आमा, तर छोराको यदि जिउँदो भए त छोराको मोबाइलमा पनि पुग्यो होला।
पुगो पुगो बाबु, पुगो पुग्यो होला। खेलाउने फोन भए मरेका हुन् कि जिउँदा हुन् कि खोइ कसैले देख्यौँ भेट्यौँ त भन्नन् त बाबु, त्यही पनि हजुरहरूले।
के लाग्छ आमा, छोरा जिउँदा होलान् कि मरे होलान् जस्तो लाग्छ तपाईँलाई?
खै बाबु, म त यसै भन्न सक्दिनँ। जिउँदा बानी कहिले न कहिले त यसो गाउँतिर मन फर्किन पर्ने हो, त्यो पनि लाग्दैन बाबु।
नभएरै हो कि जस्तो पनि धेरै।
जिउँदो नभएर हो कि भन्ने हुन्छ आमा।
हजुर धेरै त मलाई त त्यही आउँछ बाबु।
अनि छोरीहरूले आफ्नो दिसा पिसाब आफ टोयलेटमा जाने त्यस्तो गर्छन् गर्दैनन्?
यो त धुनी नुहाउने गरिदिने बाबु, मैले सके पार नुहाइदिने हो। त्यो त टोइलेट जान्नेको बाबु, उयो ओछ्यानैमा कहिले ओछ्यानैमा थाप्रा कहिले अलि उता, त्यो पिसाब त अब जहाँ गयो गयो। उयो ओछ्यानै सुकाइदियो, उहाँ छेउ भरि लगाएर
ओहो, भनेपछि बिस्तारामै दिशा गर्ने हो।
भरे लगाइदिने हो बाबु। त्यहाँबाट त्यहीँ खुवाउने हो, त्यतै सुत्ने, जुर्ग उठ्छ त्यस यहाँ गोबर सुत्त सबै त्यहीँ। त्यसको त हरेलै भयो बाबु। उता छोरीको स्याहार गरिदिनुपर्छ, 5 बजे तयारी पारेर यति टिप्पनमा दिउँछ खाना, बाटा बेला खाना, त्यहाँबाट उठाएर फेरि स्कुल। त्यसको छोरीले जो स्वाद भेटाइछ अझ आमाको सोध्ने हो बाबु, गोठा डियातिर छोडेर यसको गोबर छ त।
गाई भैँसीको जस्तो दिसा पिसाब बिहान सोर्नै पर्यो छोरीहरूको।
हजुर सोध्नै पर्यो, यसको पर्दैन बाबु, नुहाइदिने ट्याम ट्याममा नुहाइदिने ओर्ने हो यसलाई हामीले। अरू टोइलेट जाने दिछा बिछा बेली गोर्ची उसले त जान्ने बाबु। त्यता टोइलेटमा जा भन्ने हो भने त बरु यतै दगुर्ली बाबु, उतै बारीतिर त उता कान्छाको घरतिर यता जान्ने
आमा, यो संसारमा दुःख भन्ने अरूलाई पनि होला कि तपाईँलाई मात्र होला आमा यति धेरै?
होला नि बाबु। कसैलाई न कसैलाई त कोही न कोही त म जस्तो किन नहोस् बाबु, होला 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 जस्तो त लाग्छ बाबु।
होला नै है।
सबैलाई सुखै सुख कि पुगोस्।
छोरो टुप्लुक्क एउटा मात्र छोरो आए पनि कति सुख हुन्थ्यो।
हजुर
छोरो त छ है उसको भन्न हुन्थ्यो आमा, होइन?
हजुर हजुर हुन्थ्यो राम बाबु, के छोरो त आएछ भन्ने सबैलाई रमाइलो हुन्थ्यो।
होइन र आमा?
खै देख्यौँ भेट्यौँ भन्दैन के अरे बाबु, छन् कि छैनन् कि थाहै छैन।
दर्शकबिन हेर्नुहोस् त, यी बुढी आमा जो चाहिँ 70 वर्ष काटिसक्नु भएको छ, यो वृद्ध भत्ता खाने समयमा हेर्नुहोस् त यति धेरै पीडा। आज दुईवटा छोरा सम्पर्कविहीन। हामीले योभन्दा अगाडि एउटा भिडियो बनायौँ। भिडियोमा कतै छोराले आमा बुबा अनि बहिनीहरूको अवस्था देखेर छोराहरू सम्पर्कमा आउँछन् कि भनेर हामी धेरै आशा गऱ्यौँ, तर भिडियो जताकतै गयो तर छोरा भने सम्पर्कमा आएनन्। मर्दा छन् कि जिउँदा छन् केही कसैलाई थाहा छैन दर्शकबिन। यदि यो भिडियो जिउँदो भएर छोराहरूले हेरिरहेका छौँ भने कृपया हेर्नुहोस् त, एउटा धर्मको लागि मात्र भए पनि आइदिनु होला। यता बिहे गरेर पठाएकी छोरी सुस्थ मनस्थिति, मानसिक सन्तुलन गुमाएर आएकी छन्। एउटा छोरी सुस्थ मनस्थितिकी छन्। बुबा पिसाबको रोगी हुनुहुन्छ, आमा दमको रोगी हुनुहुन्छ। योभन्दा वज्रपात अर्को के हुन सक्छ? त्यसैले आज हामी यो परिवारको घरमा आएका छौँ। आज जुन हङकङबाट एकजना दिदी, एकजना दाइले हामीलाई थोरै पैसा पठाउनु भएको छ। यो पैसा हामीले चाहिँ यहाँ लिएर आएका छौँ। यो पैसा मैले बुवालाई हस्तान्तरण गर्नेछु र सँगै धेरै मान्छेहरू जो चाहिँ बर्थडे पार्टीमा अनि बिहेमा र विभिन्न भ्रमणमा धेरै खर्च गर्नुहुन्छ। यो परिवारको लागि तपाईँले पठाएको 100 रुपियाँ किन नहोस्, 1000 रुपियाँ किन नहोस्, तपाईँले यो धर्मको लागि सहयोग गर्नुभयो भने तपाईँले पठाएको 1000 रुपियाँ, 100 रुपियाँ यो परिवारको लागि लाखौँ सहयोग हुन्छ। त्यसैले सबैले सकेको सहयोग गर्ने प्रयास गर्नुहोला। भिडियो म तपाईँलाई अर्को पनि देखाउँछु। यो भिडियो हेरिसके पछाडि अर्को भिडियोको प्रतीक्षामा बस्न चाहिँ नभुल्नुहोला।